यदि यसरी पत्रकारहरूले हर्क साम्पाङको श्रमदान अभियानलाई चाहिँ रिपोर्टिङ नगर्नु हो भने पक्कै पनि यो उहाँको अभियान सफल हुन्न थियो।
र्यान्डमली हरेक वडाको महानुभावहरू आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अभिव्यक्ति त्यस कारणले गर्दाखेरि एउटा मात्र वडाको मात्र पनि हामी ऱ्यान्डमली 6वटा वडाबाट आउनुभएका यीमध्येमा को पर्छ त्यो अवस्थामा पनि हामी उहाँहरूको अभिव्यक्ति
र पत्रकारहरू यसरी हेर्नुहोस्, जङ्गल जङ्गल चाहिँ रिपोर्टिङ गरेर हिँड्नुभएको दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु। र पत्रकारहरूले कति दुःख गर्छन् र त्यो अभियानलाई कसरी सघाइरहेका छन् भन्ने बारेमा एकजना पत्रकारसँग यो कोकाहा खानेपानी आयोजनाको लागि रिपोर्टिङ गर्दै गर्नुभएका पत्रकारसँग सानो विचार लिन खोजिरहेको छु।
र यति बेला जङ्गलमा कर्मीहरू
हेर्नुहोस्।
हजुर, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, के भन्नुभयो?
हजुर, चिसेफायु।
चिसेफायु। अब यो जङ्गलमा मिडियाकर्मी भएर खटिरहनु भएको छ, कस्तो लाग्यो?
पक्कै पनि गाह्रो छ। मैले क्यामेरा आफूले सम्हाल्न सकिरहेको छैन। जुत्ता मेरो अब त्यस्तै खालको परेछ, जुत्ता एक्लै एकदम चिप्लिरहने।
यो तपाईँले अलि स्पोर्टी लाउनु भएन।
अनि हजुर हजुर अनि त्यो कारणले गर्दाखेरि अब यसरी जङ्गलमा आउनु पर्दा चाहिँ त्यस्तै खालको जुत्ताहरू पनि हामीले लाउनु पर्ने रहेछ। निकै सम्हाल्न गाह्रो। अब पाइप तान्नेहरू त कति कठिन छ भन्ने कुरा त हामीले पनि देखाइरहेछौँ।
हो,
त्यस कारणले गर्दाखेरि यसरी जङ्गलमा आउँदाखेरि कस्तो खालको जुत्ता लाउने भन्नेमा पनि ध्यान दिनुपर्ने रहेछ।
अत्यन्तै दिनु। अब मिडिया पनि अब जङ्गलतिर जानु बाध्य भयो नि होइन?
पक्कै पनि हामी मिडियाकर्मीहरूले स्थलगत रूपमा सत्य तथ्य यथार्थ नै हामीले देखाउने हो।
हो,
अब घरमा बसेर बनावटी हिसाबले चाहिँ हुँदैन, त्यो जमानाहरू गए।
हुँदैन, बनावटी गयो
कतिपय कुरोहरू अब हामीले आधिकारिक कुरोहरू लिनलाई फोनबाट गर्छौँ होला, त्यो आफ्नै ठाउँमा छ। तथापि सत्य तथ्य यथार्थको लागि हामी स्पटमा खट्नै पर्छ।
भनेपछि तपाईँ कहिलेदेखि खट्दै आउनु भएको छ यो?
म त यहाँ त अब म भ्याउँदाखेरि शनिबार शनिबार आउँछु, हप्तामा दुई तिनचोटि आइरहेको हुन्छु।
हजुर हजुर,
नभ्याउँदाखेरि अब धरानबाट बाहिर जाँदाखेरि चाहिँ म एब्सेन्टै हुन्छु।
हो।
पकुवादेखि नै म रिपोर्टिङ गरिरहेको छु मेयर हर्क साम्पाङ काम।
ए, पकुवादेखि नै निरन्तर गर्नु।
हजुर, रिपोर्टिङ गरिरहेको छु।
अब धरानमा अरू के अरे हस्पिटल पनि बन्ने कुरा छ, त्यो पनि रिपोर्टिङ गर्नुहुन्छ होला।
हजुर हजुर, मेयर हर्क साम्पाङले मैले उहाँको अन्तर्वार्ता लगातार लिइरहेको छु। उहाँबाट जानकारी भएअनुसार अब यो कोखा खोलाको पानी झरिसकेपछि विशेष गरी वृद्ध वृद्धाको लागि टार्गेट गरी एउटा हस्पिटल बनाउने भन्ने योजना छ उहाँको।
हजुर,
त्यसमा पनि श्रमदानबाटै बनाउँछु भनिसक्नु भएको छ। अर्को कुरो चाहिँ उहाँले श्रमदानबाटै अब यसरी खर्याङ खर्याङ बेल्चा चलाएर चाहिँ अब रोड पनि बनाउँछु भनिसक्नु भएको छ। पक्कै पनि भ्रष्टाचार निर्मूल गर्नको लागि पनि यसरी मास श्रमदान चाहिँ आवश्यक जस्तो लाग्यो। मेरो चाहिँ यो निष्कर्ष हो। र अब हाम्रो यसभन्दा अगाडि होला असम्भव कुरोहरू कुनै ठेक्कामा गर्नुपर्ने छ प्राविधिक हिसाबले पनि त्यो आफ्नो ठाउँमा छ।
हो,
तथापि सम्पूर्ण कुरोहरू चाहिँ अब यति बेला ठेक्का प्रथामा छौँ र त्यसले गर्दाखेरि हाम्रो काम पनि कमसल हुने र त्यहाँ भ्रष्टाचार पनि मौलाउने। यसरी श्रमदान गरेको खण्डमा काम पनि दिगो पनि हुने, भ्रष्टाचार पनि शून्य हुने चाहिँ मेरो निष्कर्ष।
देखियो देखियो,
अहिलेसम्मको मैले निष्कर्ष चाहिँ यसरी निकालेको छु। हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद।